आउँदैन थियो, त्यति राम्रै सहयोग गर्नुभयो। भौगोलिक हिसाबले केही असुविधा होला, तर उहाँहरू हाम्रो अभिभावक हुनुहुन्छ, हामीलाई सेफ फिल हुन्छ। होम डेलिभरी वडा घोषणा भएको फेरि पनि कुनै न कुनै ठाउँमा कहिले न कहिले कस्तो राम्रो ठाउँ छ। यो हुन चाहिँ पहाड हो, तर यहाँ चाहिँ सबै कुराको सुविधा छ लगभग। ठाउँ पनि एकदमै राम्रो छ, पहाड हो, बस्नलाई त्यति धेरै शीतल पनि होइन, गर्मी पनि होइन, जे होस् गर्मी गर्मी नै हुन्छ, तर तराईमा भन्दा चाहिँ गर्मी चाहिँ हुँदैन, हावा चाहिँ शीतल चल्छ। दामी छ भ्यू हेर्नु, यति दामी छ, यति दामी छ। हामीहरू चाहिँ भाग्यमानी हो, हामीले घुम्नको लागि कहाँ कहाँ टाढा टाढाको डेस्टिनेसनहरू खोजिरहेका हुन्छौँ, इन्भेस्ट गर्न खोज्छौँ त्यहाँ जानको लागि, अनि घुम्न पाइएन, पैसा भएन भनेछ। तर घुम्ने ठाउँ चाहिँ आफ्नै गाउँघरमा जति छ, आनन्द आउँछ, शीतल हावा चल्छ। बेलुका चाहिँ गर्मी भएन जस्तो छ, राम्रो छ, बाटो पनि राम्रो छ। खेतमा चाहिँ धानको बाला लहर लहर झुलिसकेका छन्, पहेँलो पहेँलो भइसकेको छ। तिहारसम्म यो पाक्ने हुन्छ। बाटो पनि दामी छ, सरस्वती छ, त्यस्तो खाल्टाखुल्टीहरू पनि छैन, एकदम दामी छ। आकाश खुले एकदम क्लियर छैन, तर पनि त्यो बादलहरूले झन् सुन्न सुन्द थपिरहेको छ। जस राम्रो छ। यतिको ठाउँमा बस्न पाउनु चाहिँ भाग्यमानी हो। आफ्नो ठाउँमा बस्नु, आफ्नै ठाउँमा कमाउनु भनेको राम्रो हो। हामी पहिला चाहिँ मैले यही पूर्व खोला गाउँपालिका अन्तर्गत वार्ड नम्बर 2 को स्वास्थ्य चौकीमा काम गर्थेँ। वार्ड नम्बर 2 को स्वास्थ्य चौकी, जलपा स्वास्थ्य चौकीमा यो एरियाहरू चाहिँ यही स्वास्थ्य चौकी अन्तर्गत नै पर्थ्यो। पछि गएर यहाँ माथिनिर चाहिँ एउटा सामुदायिक स्वास्थ्य इकाइ स्थापना भएर यहाँको जनताहरूलाई चाहिँ यहीँबाट नै सेवा प्रदान गर्नुहुन्छ। राम्रो छ। म यहाँ कार्यरत हुँदाखेरि यो माथि येल्लो कलरको देखिएको स्कुलमा चाहिँ स्कुल हेल्थ प्रोग्रामको लागि आएको थिएँ। जो रमाइलो भएको थियो त्यति बेला पनि। गाउँमा काम गर्नु, गाउँमा बस्नु को पनि आफ्नै फाइदा छ अनि केही बेफाइदा पनि छ। अहिले म कारणवश यहाँ छैन, तैपनि यो ठाउँको चाहिँ एकदमै याद आउँछ। जे होस्, यो ठाउँले चाहिँ मलाई एकदम राम्रो राम्रो मेमोरीहरू दिएको ठाउँ हो। सबैजना एकदम सहयोगी, पालिकादेखि लिएर वडा कार्यालयदेखि लिएर स्वास्थ्य संस्थामा एकदम सहयोगी स्टाफहरू हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ एकदम सम्झिन्छु मैले। जस 2 वर्षको बसाइ कति छोटो जस्तो लाग्छ, कति छिटो गयो जस्तो लाग्छ। रमाइलो भयो, आफ्नो स्टाफहरू एज अ फ्यामिली जसरी नै बसियो। यो भनौँ कि उस्तीबाट घर जानु पनि त्यति याद आउँदैन थियो, त्यति हामी सँगै बस्थ्यौँ, त्यति क्लोज थियौँ साथीहरूसँग। यो एरिया रमाइलो। म चाहिँ आउँदैन थिएँ, मेरो सहकर्मी बहिनीहरू साथीहरू भनौँ न, उहाँहरू चाहिँ उहाँ माथिसम्म खोप लगाउनको लागि आउनुहुन्थ्यो। रमाइलो थियो। गाउँघर खेल्ने खोप लगाउन आउने। सम्झन चाहन्छु सम्पूर्ण जलपा स्वास्थ्य चौकी परिवार प्लस गाउँपालिकाको सर, एकदमै स्विट स्विट सर्ट स्विट मेमोरी, एकदम रमाइलो लाग्थ्यो कि यहाँ बस्दाखेरि। त्यो स्वयंसेविका दिदीहरूले पनि राम्रै सहयोग गर्नुभयो। मेरो छोरा यहीँ जन्मियो, लगभग 17-18 महिना।
भइसकेपछि म रूपन्देही झरेको हो। मेरो छोरालाई पनि हुर्काइदिनु भयो भनौँ न। त्यो रमाइलो छ ठाउँ। पहाड भनेको पहाड नै हो। भौगोलिक हिसाबले केही असुविधा होला, तर यहाँ एकदमै आतिथ्यता चाहिँ एकदमै धेरै छ, एकदमै न्यानो माया पाइन्छ, एकदम आफ्नोपन हुन्छ। घरदेखि टाढा भए तापनि हामीहरूलाई थाहै हुँदैन कि हामी घरदेखि टाढा छौँ भनेर। मलाई कोरोना पोजिटिभ हुँदा पनि मलाई यति धेरै हेल्प गर्नुभयो। मलाई त्यो घरदेखि टाढा छु जस्तो फिल नै भएन। मेरो घरबेटीले, मेरो त्यहाँ वरिपरिको सबै समुदायले राम्रो सहयोग गर्नुभएको थियो। जे होस्, राम्रो छ, याद आउँछ सबैजनाको, रमाइलो लाग्छ पनि। अब यो मौसम देख्दा फेरि, यता हिँडिराख्दा फेरि एकदमै याद आउँछ। यहाँ नहिँड्दा पनि याद चाहिँ एकदम आउँछ सबैजनाको। जस रमाइलो छ। फेरि पनि उहाँहरूसँग कुनै दिन कतै न कतै सहकार्य गर्ने मौका चाहिँ मिल्छ, किन भन्दा हामी एउटै परिवार हो, धेरै टाढा पनि छैनौँ, कहीँ न कहीँ ठोक्की नै हाल्छ कुनै न कुनै किसिमले, कुनै न कुनै ठाउँमा। जस रमाइलो छ, बाटोहरू पनि रमाइलो छ। एकदम गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष म्यामहरू, सरहरू पनि एकदम सपोर्टिभ हुनुहुन्छ। त्यो फिल हुँदैन कि उहाँहरू एकदम घमण्डी हुनुहुन्छ, एकदम हामीलाई होच्याउनुहुन्छ जस्तो लाग्दैन। नर्मल्ली एकदम रमाइलो हुनुहुन्छ। जे होस्, राम्रो लाग्छ। जे होस्, हाम्रो अभिभावक हो है उहाँहरू, हाम्रो अभिभावक हुनुहुन्छ, हामीलाई सेफ फिल हुन्छ, हुन्थ्यो त्यति बेला। अहिले पनि देख्दा फेरि एकदम आफ्नो अभिभावक हो। कतिपय ठाउँहरूमा कर्मचारीलाई कस्तो तल्लो लेभलमा हेरिन्छ, हामी नै हो ठुलो कुरा, हामी नै हो भन्ने जस्तो भावहरू पनि देखाउनुहुन्छ। तर यहाँको जनप्रतिनिधिहरूमा चाहिँ त्यो खालको अहमता छैन, राम्रो हुनुहुन्छ। धेरै ठाउँमा धेरै कुराहरूमा हामीलाई सहयोग गर्नुभएको छ। स्वास्थ्य क्षेत्र पनि राम्रो गराउनु भएको छ। लुम्बिनी प्रदेशकै पहिलो जिरो होम डेलिभरी वडा घोषणा भएको गाउँपालिका पनि हाम्रै यो गाउँपालिका हो, पूर्वखला गाउँपालिका। जे होस्, राम्रो छ यहाँको सेवा सुविधाहरू। कर्मचारीको लागि मात्र नभइकन यहाँको जनताहरूले पनि राम्रो सेवाहरू पाउनुभएको छ। राम्रोसँग म्यानेज गर्नुभयो, खुसी लाग्छ। फेरि पनि कुनै न कुनै ठाउँमा कहिले न कहिले भेट होला। जे होस्, यो ठाउँमा काम गर्न पाउनु चाहिँ धेरै राम्रो छ, धेरै कुरा सिकिन्छ।